आज राष्ट्रिय सभाका 18 जना माननीय सांसदलाई आज सपथ खुवाइएको छ, आज सपथ लिनुभएको छ।
मुलुक र जनताप्रति पूर्ण वफादार रही मुलुक र जनताको सोझो चिताई।
के राष्ट्रिय सभा र प्रतिनिधि सभाको बीचमा टसल बढ्छ वा राष्ट्रिय सभाले रचनात्मक काम गर्छ? अब यो टसल बढेर जाने हो कि रचनात्मक तरिकाले भूमिका निर्वाह हुन्छ र चाहिँ सहकार्य हुने हो कि भनेर मान्छेहरू प्रतीक्षामा छन्। के भन्नुहुन्छ?
प्रतिनिधि सभा आइसकेपछि कुनै हिसाबले रोकिँदैन, त्यसलाई हामी सहयोग गर्छौँ। अझ त्यसलाई चाहिँ हामीले आफ्नो विज्ञता हिसाबले झन् आफ्नो विचारहरू दिएर हामी अगाडि बढाउँछौँ।
जनता राष्ट्रको हितमा हुने हर कोही काममा जो कोहीसँग पनि साझेदार गरेर पार्लियामेन्टले काम गर्नुपर्छ।
मेरो विचारमा हाम्रो र उहाँहरूको प्रतिनिधि सभा र राष्ट्रिय सभाको सहकार्य गर्नलाई कुनै समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
देशको हितमा नै प्रतिनिधि सभाले काम गर्छ भन्ने मलाई विश्वास छ।
नेपाली कांग्रेस मधेसमा कहाँ चुक्यो? कांग्रेसको कहाँ गडबडी भयो अथवा कहाँ सुझबुझ मिलेन, के भयो रञ्जित भन्नुहोस् त?
हिजो यद्यपि नेपाली कांग्रेस
नेपाली कांग्रेसले मतहरू किन गुमायो यसपटक?
होइन, यसपालि मतहरू गुमाउने के छ भन्दाखेरि सर्वप्रथम त
ओलीजीको त्यो किसिमको मत किन घट्यो, त्यसको कारण के हो? झापा जिल्लाकै नेकपा एमालेका राष्ट्रिय सभाका माननीय सांसदले त्यसको जवाफ दिनुभएको छ। नेकपा एमाले मत किन घटाएर तपाईँका अध्यक्षले किन पराजय बेहोर्नु पर्यो? यो खालको मत घट्नुको कारण चाहिँ एमालेको के हो त? अब तपाईँलाई पनि त थाहा होला, केही अनुमान त गर्नुभयो होला।
भर्खरै मत गणनाका प्रारम्भिक भन्दा पनि अब त सामान्यत सबै परिणामहरू आउँदैछ र
भोलि जाँचबुझ आयोगको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्रीलाई फौजदारी अभियोगको लागि सिफारिस गर्यो र तपाईँका अध्यक्ष केपी शर्मा ओलीको त्यहाँ नाम आयो भने नेकपा एमाले के गर्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज राष्ट्रिय सभामा गएको माघ 11 गते राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन भएको थियो र 18 जना नयाँ राष्ट्रिय सभाका माननीय सांसदहरू निर्वाचित हुनुभएको थियो। आज राष्ट्रिय सभाका 18 जना माननीय सांसदलाई आज सपथ खुवाइएको छ, आज सपथ लिनुभएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभामा 2/3 अवस्थामा पुगिरहेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय सभामा उपस्थिति शून्य छ र कुनै पनि कानुन पास गर्दाखेरि प्रतिनिधि सभाको 2/3 नै पास गर्यो भने पनि राष्ट्रिय सभामा पठाउनु पर्ने हाम्रो आजको नेपालको संविधान 2072 मा उल्लेख गरिएको छ। अब प्रश्न आउँछ, जुन प्रतिनिधि सभामा 2/3 माननीय सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका हुने अनि राष्ट्रिय सभामा शून्य उपस्थिति हुने, विभिन्न पुराना दलका माननीय सांसदहरू त्यहाँ हुने, के राष्ट्रिय सभा र प्रतिनिधि सभाको बीचमा टसल बढ्छ वा राष्ट्रिय सभाले रचनात्मक काम गर्छ अथवा भनौँ सहकार्य हुन्छ तल्लो सदन र माथिल्लो सदनको, अथवा कसरी अगाडि बढ्छ? यो यावत प्रश्नहरू यति बेला उठिरहेको छ। त्यसैले आज हामीले राष्ट्रिय सभाका माननीय सांसदहरू, नेपाली कांग्रेसका तर्फबाट बनेका माननीय सांसदहरू रञ्जित कर्ण, सुनिल बहादुर थापा, सुनिल बहादुर थापा भनेको पूर्व प्रधानमन्त्री, उहाँको भौतिक शरीर त अहिले छैन, सूर्यबहादुर थापाका सुपुत्र हुनुहुन्छ। सुनिल बहादुर थापासँग पनि हामीले कुराकानी गरेका छौँ। त्यस्तै गरी नेकपा एमालेको तर्फबाट माननीय सांसद हुनुभएकी रामकुमारी झाँक्रीसँग पनि हामीले कुराकानी गरेका छौँ र त्यस्तै गरी झापा जिल्ला नै गृह जिल्ला रहेका नेकपा एमालेको तर्फबाट माननीय सांसदसँग पनि हामीले कुराकानी गरेका छौँ कि ओलीजीको त्यो किसिमको मत किन घट्यो, त्यसको कारण के हो? झापा जिल्लाकै नेकपा एमालेका राष्ट्रिय सभाका माननीय सांसदले त्यसको जवाफ दिनुभएको छ। रामकुमारी झाँक्रीजीलाई पनि हामीले प्रश्न गरेका छौँ, नेकपा एमालेको मत यसरी किन घट्यो? र आज योगेश भट्टराईले, नेकपा एमालेका नेता योगेश भट्टराईले जुन एउटा स्ट्याटस लेख्नु भएको छ सामाजिक सञ्जालमा, त्यसको विषयमा पनि हामीले प्रश्न गरेका छौँ र उहाँले भन्नुभएको छ जेनजी मुभमेन्टको जुन धारणा छ, भदौ 23 र 24 गतेको आन्दोलनको नेकपा एमाले जुन धारणा सार्वजनिक गरेको छ, अब त्यसमा पुनर्विचार गर्नुपर्छ र यसमा नेकपा एमाले मरेको छैन, नेकपा एमालेको कमजोरी नेतृत्व र नीतिमा रह्यो, त्यसको पुनर्विचार गर्नुपर्छ भनेर योगेश भट्टराईले आज स्ट्याटस लेख्नु भएको छ। र अहिले हेर्दाखेरि नेकपा एमालेको जुन हालत देखिएको छ, अब युवा पुस्ता जस्तो कि सुवाङ नेवाङले इलामबाट विजय प्राप्त गर्दै गर्दा माननीय सांसद बन्दै गर्दा प्रतिनिधि सभाको अब दलको नेताको रूपमा सुहाङ नेवाङ जस्ता अब नवयुवाहरूलाई नेकपा एमाले स्वीकार गर्न सक्नुपर्छ भनेर पनि चौतर्फी आवाजहरू आइरहेको छ युवा पुस्ताबाट विशेष गरिकन।
त्यस कारणले गर्दाखेरि हामीले नेपाली कांग्रेससँग पनि कुराकानी गरेका छौँ। जस्तो रञ्जित कर्ण, उहाँ मधेस प्रदेशको, रञ्जितजीलाई हामीले सोधेका छौँ कि मधेस प्रदेशमा गगन कुमार थापा सर्लाहीको 4मा उम्मेदवारी दिनुभयो, भावी प्रधानमन्त्रीको रूपमा गगन कुमार थापा कांग्रेसका सभापतिलाई घोषणा गर्यो कांग्रेसले। यता राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन शाहलाई घोषणा गर्यो, तर रासोपाले मधेसका 32 सिटमध्ये एक सिटमा कांग्रेसले ल्यायो रौतहटको निर्वाचन क्षेत्र नम्बर 2मा, बाँकी 31 सिटमा क्लिन स्विप गर्यो। नेपाली कांग्रेस मधेसमा कहाँ चुक्यो, नेपाली कांग्रेसले मत किन घटायो भनेर हामीले नेपाली कांग्रेसकै माननीय सांसद, राष्ट्रिय सभाका माननीय सांसदसँग प्रश्न गरेका छौँ। हामीले रामकुमारी झाँक्रीसँग पनि प्रश्न गरेका छौँ, नेकपा एमालेको मत किन घट्यो, किन जनताले 79को तुलनामा अस्वीकार गरे, यो प्रश्न हामीले रामकुमारी झाँक्रीलाई पनि गरेका छौँ। त आउनुहोस् दर्शकवृन्द, हामीले शपथ ग्रहण भइसकेपछि राष्ट्रिय सभाका माननीय सांसदहरूसँग हामीले जुन प्रतिक्रिया लिएका छौँ अब हामी प्रस्तुत गर्दैछौँ।
2082 साल माघ 11 गते आइतबारका दिन राष्ट्रिय सभाका सदस्यहरूको नाम वर्णानुक्रमअनुसार यस प्रकार रहेको छ। माननीय खम्बबहादुर खाती, माननीय गीता देवकोटा, माननीय जगत तिमिल्सिना, माननीय महन्त ठाकुर, माननीय मीना सिंह रखाल।
म वाचन गरेपछि आफआफ्नो नाम थर वाचन गर्नुहोला। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वरको नाममा शपथ लिन्छु कि जनताको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु। धन्यवाद।
अहिले मात्रै फिल गराए नि हुन्छ। किन साइन मात्रै गर्नु है?
हजुर,
किन साइन मात्रै गर्नु पेपर
अहिले गराइदियो हुन्थ्यो समारोह गराइदियो।
हजुर?
म
म रामकुमारी झाँक्री
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वरको नाममा
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, जनताको नाममा
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
र राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
राष्ट्रिय सभाको सदस्य पदको
राष्ट्रिय सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही कानुन र जनताको सोझो चिताई
कानुन र जनताको सोझो चिताई
मुलुकको डर नमानी
मुलुकको डर नमानी, कसैको डर नमानी,
अगाडि पनि बिग्रियो थोरै मैले वफादार रहँदै मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग नेपाली कांग्रेसका राष्ट्रिय सभाका माननीय सांसद रञ्जित कर्ण हुनुहुन्छ। माननीयजी, यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
तपाईँलाई शुभकामना छ, बधाई छ, आज शपथ लिनुभएको छ माननीयज्यू।
हस्, पुनः धन्यवाद।
अब के छ, अब कसरी बढ्छ राष्ट्रिय सभा? किनभनेदेखि अहिले जुन दलको चाहिँ राष्ट्रिय सभामा उपस्थिति लगभग शून्य छ अहिलेसम्म, राष्ट्रिय स्वतन्त्र पार्टी ऊ चाहिँ दुई तिहाईको नजिक जाँदैछ प्रतिनिधि सभामा, तल्लो सदनमा। अब राष्ट्रिय सभामा अन्य दल छन्, तपाईँहरू पनि हुनुहुन्छ। अब यो टसल बढेर जाने हो कि रचनात्मक तरिकाले भूमिका निर्वाह हुन्छ र चाहिँ सहकार्य हुने हो कि भनेर मान्छेहरू प्रतीक्षामा छन्, के भन्नुहुन्छ माननीयज्यू?
सुन्नु, एउटा कुरा, अरू कुरा म धेरै लामो कुरा गर्दिनँ। म आदि एउटा कुरा के भन्न चाहन्छु भने अहिले मैले र सम्पूर्ण नेपाली कांग्रेस लगायत सम्पूर्ण जनताले खोजेको आर्थिक समृद्धि, विकास र सुशासन र सँगसँगै भ्रष्टाचार नियन्त्रण खोज्या हो। त्यो सम्बन्धित प्रतिनिधि सभाबाट आएका कुनै पनि कानुन विधेयकहरू छ भने एक मिनट पनि राष्ट्रसभामा रोकिँदैन। हाम्रो राजनीतिक दल फरक भए तापनि हामी पहिले जनता हो, देश हो, बल्ल राजनीतिक दल हो र नेपाली कांग्रेस राष्ट्रसभामा जनता र हकहित आएका कुराहरू जुन मैले अघि नै भनिसकेँ, राष्ट्र प्रतिनिधि सभा आइसकेपछि कुनै हिसाबले रोकिँदैन, त्यसलाई हामी सहयोग गर्छौँ। अझ त्यसलाई चाहिँ हामीले आफ्नो विज्ञता हिसाबले झन् आफ्नो विचारहरू दिएर हामी अगाडि बढाउँछौँ।
जस्तो नि रञ्जितजी, अब तपाईँ मधेसकै भएको हुनाले राज्यसभाका वरिष्ठ नेतालाई भावी प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई घोषणा गरिदियो। त्यस्तै गरी नेपाली कांग्रेसले पनि भावी प्रधानमन्त्रीको रूपमा तपाईँको पार्टी सभापतिलाई घोषणा गरिदियो। अझ पार्टी सभापति त मधेसै जानुभयो सर्लाहीको 4, तर बालेन शाह चाहिँ झापाको 5 पुग्नु भएको थियो। तर मधेसमा एक सिट कांग्रेसले ल्यायो, रौतहट 2मा जस्तो लाग्छ मलाई, बाँकी क्लिन स्विप नै गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। कांग्रेसको कहाँ गडबडी भयो अथवा कहाँ सुझबुझ मिलेन, के भयो रञ्जितजी भन्नुहोस् त?
हिजो यद्यपि नेपाली कांग्रेस गगन थापाको नेतृत्वमा आमूल परिवर्तन गऱ्यौँ, क्रान्ति नै भन्नुपर्छ, कुनै पार्टीमा त्यो कुरा चेन्ज भएकै भएन, तर ढिलो भयो। समयमा हामीले आफ्नो विचारलाई परिवर्तनको लागि हामीले जनताको माझमा ल्याउन सकेनौँ, सम्प्रेषण गर्न सकेनौँ, ढिलो भइसक्यो। हिजो विगतमा हाम्रो पार्टीका नेताले जो नेतृत्व गर्नुहुन्थ्यो गल्ती गरेकै हो, त्यसको जनताले सजाय दियो हामीलाई, होइन? त्यो सजाय स्वीकार्नुपर्छ र जनताले जुन म्यान्डेट दिएको छ त्यसलाई हामी सर स्वीकार गर्न हामी तयार छौँ र हामी त्यसलाई हामी सहयोग गर्न पनि तयार छौँ।
जस्तो अहिले पार्टी सभापतिमाथि विभिन्न खालका धारणा आएका छन्, कसैले भन्दैछन् नैतिकताको आधारमा राजीनामा दिएर उपसभापति विश्वप्रकाश शर्मालाई कार्यभार दिँदा हुन्छ भन्ने पनि एक थरी छन्। कतिपयले होइन किन राजीनामा दिने, अब समीक्षा गर्ने कमी कमजोरीलाई र सङ्गठनलाई अझ सशक्त रूपमा लाने अहिलेको सभापति गगन कुमारजीले चाहिँ किन राजीनामा दिने, दिनु पर्दैन भनिरहेछन्। तपाईँलाई के लाग्छ, अब पार्टी कसरी अगाडि बढ्छ?
सारा नेपाली जनतालाई थाहा छ गगनजीको ले कुनै नेपाली कांग्रेसबाट नेतृत्व गर्नुभएको थिएन। उहाँले पार्टी लिडरसिप लिएको जम्मा त 2-4 दिन भएको थियो नि, होइन र? तर गगन थापाजीले अहिले नेपाली कांग्रेसलाई आमूल परिवर्तन गर्ने हो भने, रूपान्तर गर्ने हो भने उहाँले राजीनामा दिनुभयो, पटक्कै पर्दैन। गगन थापाको राजीनामा पटक्कै होइन, हार्नुभयो, एउटा हारेपछि हार चाहिँ हारिन्छ नि, जनताले भोट दिएन, आफ्नो आफ्नो त्यो कुरा चाहिँ।
उहाँ पनि हार्नुभयो कि पराजित हुनुभयो नि त।
तर अब नेपाली कांग्रेस किन हार्यो त, हामी कहाँ चुक्यौँ त, हो? अब नेपाली कांग्रेसलाई अगाडि दिनमा कसरी लिएर जानुपर्छ? फेरि यसमा सबै पार्टीको सबै विचारको समूहहरू एक ठाउँ बसेर अब चाहिँ कसैले आरोप प्रत्यारोप नगरेर सबै कांग्रेसका हाम्रा वरिष्ठ नेता हाम्रो शेखर कोइराला हुनुहुन्छ, अन्य नेताहरू हुनुहुन्छ, नयाँ पुस्ताका साथीहरू हुनुहुन्छ र सबै साथी मिलेर एक ठाउँ बसेर चाहिँ हामीले व्यापक चिन्तन मनन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो बेकारमा आरोप लगाउने, प्रत्यारोप गर्ने, पार्टी सभापतिको राजीनामा भन्ने यो गलत कुरा हो, पटक्कै गर्नु हुँदैन थियो।
जस्तो जाँचबुझ आयोगले भदौ 23 र 24 गतेको घटनामा एउटा प्रतिवेदन तयार पारेर हिजो सुशीला कार्की नेतृत्वको अहिलेको वर्तमान सरकारलाई त्यो प्रतिवेदन 8 देखि 10 हजार पेजको बुझाइसकेको छ। अब यसलाई अक्षरशः भोलि कार्यान्वयन गर्ने अवस्था आउँदा नेपाली कांग्रेसकै कोही फौजदारी अभियोगको सिफारिसमा पर्न सक्लान्, एमालेकै पनि पर्न सक्लान्, त्यो अवस्था आयो भने कांग्रेसले के गर्छ?
भ्रष्टाचारी भनेको भ्रष्टाचारी नै हुन्छ, हो। भ्रष्टाचारीको न समाज हुन्छ, न दल हुन्छ, न धर्म हुन्छ, न परिवार हुन्छ, हो। र यदि नेपाली कांग्रेससँग आबद्ध कुनै नेताहरू भ्रष्टाचारी मुद्दामा होइन, अनि को को मलाई थाहा छैन, को को मुद्दाहरू आएको त आउला 2 दिनपछि आउला, भोलि पर्सि आउला सायद, होइन?
अनि तत्कालीन गृहमन्त्री रमेश लेखकजी हुनुहुन्थ्यो नि त।
यदि को को छ, यदि त्यसमा म दोषी छ भने त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई हामी त्यो निर्णयलाई हामी पूर्ण सहयोग गर्छौँ र समर्थन गर्छौँ।
हस्, Thank you मानवजी, thank you.
हस्, thank you.
मानवजी, यहाँलाई स्वागत छ, बधाई पनि छ, शपथ लिनुभयो।
धन्यवाद, धेरै धन्यवाद।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जुन उभार आएको छ, दुई तिहाईको नजिक छ, तपाईँहरू राष्ट्रिय सभामा हुनुहुन्छ, तल्लो सदनमा उहाँहरूको त्यो मेजोरिटी हो, माथिल्लो सदनमा तपाईँहरू हुनुहुन्छ। अब कसरी रचनात्मक ढङ्गबाट राष्ट्रिय सभामा तपाईँहरूको भूमिका निर्वाह गर्ने सोच्नु भएको छ?
सबैभन्दा पहिले त यो निर्वाचनमा विजय प्राप्त गर्नुहुने सबै मान्यज्यूहरूलाई बधाई पनि दिन चाहन्छु। प्रक्रिया बाँकी नै छ। यो दुईटै सदन राष्ट्र जनताको पक्षमा काम गर्नको लागि एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संविधान त फर्मेसन भएका हुन्। त्यसकारण जनता राष्ट्रको हितमा हुने हर कोही काममा जो कोहीसँग पनि साझेदार गरेर पार्लियामेन्टले काम गर्नुपर्छ। त्यसकारण यसमा कसैले पनि हतोत्साही अथवा यसलाई कुनै एउटा त्रासदीको भावनाबाट हेरिनु हुँदैन। यो उपल्लो सदनले त्यति नै जिम्मेवारीपूर्वक काम गर्छ, विगतमा पनि गरेको छ। किनभने यो एउटा करेक्सन गर्ने ठाउँको रूपमा पनि रहेको छ विधेयकहरूको हिसाबले। त्यसकारण यसमा कोही पनि हतोत्साही हुनुपर्ने अथवा सन्देह व्यक्त गर्नुपर्ने हुँदैन। राष्ट्र र जनताको हितमा हुने हर प्रकारको कामका लागि सरकारसँग, प्रतिनिधि सभासँग, राष्ट्रिय सभाले साझेदारी गरेर काम गर्छ भन्ने नै लाग्छ मलाई।
जस्तो जनतालाई एउटा आशंका के भइरहेको छ भने प्रतिनिधि सभामा रासपाको वर्चस्व रहने, फेरि राष्ट्रिय सभामा चाहिँ उहाँहरूको उपस्थिति चाहिँ लगभग शून्यको अवस्थामा रहँदा कहीँ कतै राष्ट्रिय सभा र प्रतिनिधि सभा बीच टसल पो बढ्ने हो कि सहकार्य पो नहुने हो कि भन्ने त्यो आशंका गरिरहेका छन्। यसको समाधान केही सोच्नु भएको छ?
अनि मैले भनिहालेँ, त्यही नै हो कि राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर गरिने हर चिजको काममा प्रतिनिधि सभासँग राष्ट्रिय सभाले साझेदारी गर्छ र सरकारका आवश्यक विधेयकहरूलाई पनि पारित गर्नको लागि सरकारले राष्ट्रिय सभाबाट सकारात्मक भूमिका नै हुन्छ भन्ने लाग्छ, जो राष्ट्र र जनताको हितमा छ।
जस्तो आज कमरेड योगेश भट्टराईले एउटा स्ट्याटस लेख्नु भएको छ, नेकपा एमाले मरेको होइन, नेतृत्व चाहिँ असफल भएको हो भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। के नीति र नेतृत्वमा चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर योगेशजीले लेखिरहनु भएको छ कमरेडले। के अब एमाले यो विषयमा बहस चर्चा आन्तरिक रूपमा अब सुरु गर्छ?
अहिले नै यी कतिपय विषयहरू आन्तरिक मामला हुन् र छलफलको विषय बनाउनु हतार हुन्छ। समयभन्दा अगाडि गरिएका सबै प्रकारका छलफल, सबै प्रकारका एजेन्डाहरू चाहिँ असान्दर्भिक पनि हुने भएको भएर यो विषयमा आजै छलफल गर्न हतार गर्न गरिहाल्न जरुरी ठान्दिनँ म मेरो तर्फबाट।
जस्तो यो खालको मत घट्नुको कारण चाहिँ एमालेको के हो त? अब तपाईँलाई पनि त थाहा होला, के अनुमान त गर्नुभयो होला।
भर्खरै मत गणनाका प्रारम्भिक भन्दा पनि अब त सामान्यतः सबै परिणामहरू आउँदैछ र यसपछि पार्टीको बैठकहरू, सबै तहका बैठकहरू बसेर यसको समीक्षा गर्ला। समीक्षापछि नै यी सबै कुराहरू भन्न सकिन्छ। हामी कहाँ चुक्यौँ, हामीले के गर्नु पर्थ्यो र जनताको जनअपेक्षा के थियो र हामीले के पुरा गर्न सकेनौँ भन्ने ठाउँमा समीक्षा गर्न बाँकी नै छ। त्यसकारण मेरो विचारमा यो निर्वाचनको सबै परिणाम सार्वजनिक भइसके पछाडि पार्टीका तहगत कमिटीका बैठकहरू बस्लान् र त्यही बैठकमा यसका एजेन्डा हुन्छन् र एजेन्डा बनाएरै छलफल हुन्छ यो विषयमा।
कहिलेबाट हुन्छ समीक्षा अब एमालेमा? हस्, thank you.
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ सुनिल बहादुर थापा, राष्ट्रिय सभाका माननीय सांसद, नेपाली कङ्ग्रेसको तर्फबाट। माननीयजी, यहाँलाई मैले स्वागत गरेँ।
हस्, धन्यवाद।
शपथ ग्रहण गर्नुभयो, तपाईँलाई शुभकामना अनि बधाई छ।
हस्, धन्यवाद, धन्यवाद।
अब माननीयजी, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 नजिक छ। अब राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेसम्म उपस्थिति शून्य छ। अब तल्लो सदन र माथिल्लो सदनको व्याख्या त संविधानले गर्छ, कुनै पनि कानुन पास गर्ने बेलामा पनि सरसल्लाह र सहकार्यको व्याख्या त गर्छ। अब राष्ट्रिय सभामा तपाईँहरूको तल्लो सदनसँग, तल्लो सदन र माथिल्लो सदनमा, माथिल्लो सदनबाट रचनात्मक भूमिका कसरी चाहिँ तय गर्नु पर्ला, कसरी चाहिँ त्यो खालको भूमिका निर्वाह गर्नु पर्ला, माननीयज्यू के सोच्नु भएको छ?
होइन, यसमा दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा उहाँहरू पनि एउटा पार्लियामेन्टेरियन भएर आइसकेपछि उहाँहरूले पनि आफ्नो जिम्मेवारी बोध गर्नुहुन्छ, हामीले पनि बोध गर्नुपर्छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला के हो भन्दाखेरि अब हामीहरूले चाहिँ उहाँहरूसँग उहाँहरूले ल्याउने बिलदेखि उहाँहरूको कार्यविधिहरूलाई चाहिँ हामीले चाहिँ सबभन्दा पहिला हामीले पोजिटिभ थिङ्किङमै जानुपर्छ। हेर्नुहोस्, अब उहाँहरू एउटा भने त ऊ आएको भनेर हामीले केही तर्सिनु पर्ने मलाई अवस्था लाग्दैन हेर्नुहोस्। र उहाँहरूलाई शुभकामना पनि छ, 2/3 ल्याए तापनि ल ल्याउनु पनि हुन होला। तर हामीले चाहिँ पोजिटिभ थिङ्किङ र यो सबै कुरा डायलगमै भर पर्छ र डायलग र सहकार्यमा जाँदाखेरि चाहिँ मलाई कुनै समस्या छैन जस्तो लाग्छ। किनभने उहाँहरूले लिएको बाटो र हाम्रो बाटो पनि एउटै हो। सायद हामी अलिक ढिलो भयौँ होला, उहाँहरू अलिकति एग्रेसिभ हुनुभएको हुनाले चाहिँ आखिर एजेन्डा तिनै हुन् है। र भने त अहिलेको कार्यविधि पनि त्यही भएको हुनाले मेरो विचारमा हाम्रो र उहाँहरूको प्रतिनिधि सभा र राष्ट्रिय सभाको सहकार्य गर्नलाई कुनै समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा, तल्लो सदन र माथिल्लो सदनको बिचमा टसल चाहिँ हुँदैन, जनताहरू डराइरहेका छन् त्यस्तो हुने पो हो कि?
हुँदैन, हुनु पर्यो के आवश्यकता पनि छैन। होइन होइन, जनताहरू डराउनै पर्दैन। किन भन्दाखेरि मैले भने नि, हामी पनि भने त त्यहाँ ठाउँमा बसेर मैले पनि पहिला प्रतिनिधि सभामा पनि काम गरेको हो होइन। त्यसले गर्दाखेरि मैले भने नि, सहकार्य र हामीहरूले चाहिँ सँगसँगै काम गरेर डायलगलाई जति त्यसलाई डायलग र सहकार्य गऱ्यो भने त्यसलाई फाइदै हुन्छ र त्यो हुनु पनि पर्छ। र मैले भने हामी first we have to think be positive. हेर्नुहोस्, पोजिटिभ थिङ्किङमा गयो भने कुनै समस्या हुँदैन। र मैले भने नि, आखिर एजेन्डा तिनै हुन्, which comes first भने त the chicken or the egg भने जस्तो कुरा हो हेर्नुहोस्। तर एजेन्डा एउटै भएको हुनाले खालि त्यसलाई कसरी लिएर जाने र कुन बाटोमा डोराउने भन्ने मात्रै कुरा हो हेर्नुहोस्।
जस्तो तपाईँको पिताजीले पटक पटक प्रधानमन्त्री भएर देश हाँक्नुभयो, तपाईँ पनि राजनीतिमा हुनुहुन्छ, तपाईँ पनि मन्त्री भइसकेको व्यक्ति, तर आज तपाईँको उमेरभन्दा धेरै कान्छो उमेरका राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरिएको छ।
हजुर हजुर।
तपाईँभन्दा साह्रै उमेरमा कान्छा बालेन शाह भोलि प्रधानमन्त्री हुँदै गर्दा तपाईँलाई चाहिँ कस्तो खालको महसुस हुन्छ त?
होइन, म त यसलाई welcome गर्छु। किन थाहा छ, मेरो फादर पनि 1928मा जन्मेर उहाँ प्रधानमन्त्री पहिलोचोटि हुँदाखेरि उहाँको उमेर पनि 35 वर्षै थियो हेर्नुहोस्।
ए सूर्यबहादुर थापा 35 वर्ष उमेरमा प्रधानमन्त्री बन्नुभएको,
यस, 35 हो, 35 वर्षमै उहाँ प्रधानमन्त्री बन्नुभएको हुनाले सायद उहाँ र बालेनको अब उही मिले पनि छ, उही एकजना एक महिना बढी होला, अर्को 2 महिना कान्छो होला, त्यति हो।
मिलो त हाराहारी भयो।
त्यसले गर्दा त्यही घरमा जन्मेर सूर्य थापाकै छोरा भएको हुनाले त्यो सबै चिज देखेको हुनाले मलाई कुनै असहज लागेको छैन हेर्नुहोस्, एकदम 100% हेर्नुहोस्।
भनेको बालेनजीलाई स्वागत छ मनदेखि नै। अब अलिकति पार्टीको कुरा गरौँ न।
हजुर
नेपाली कङ्ग्रेसले 79को निर्वाचनभन्दा थुप्रै मतहरू लुज गरेको अवस्था देखियो। प्रत्यक्षमा त अब धेरै सिटहरू गुमायो होइन, अब समानुपातिकमा पनि अवस्था चाहिँ धेरै केही लाख मतहरू चाहिँ मुनि नै छ।
हजुर हजुर।
नेपाली कङ्ग्रेसले मतहरू किन गुमायो यसपटक?
होइन, यसपालि मतहरू गुमाउने के छ भन्दाखेरि सर्वप्रथम त हामीहरूले यो धेरै वर्ष कोइलेसन गभर्मेन्ट गरेर आइरहेको हुनाले हामीहरूले आफ्नै मत कति छ भन्ने पनि थाहा भएन हेर्नुहोस्। अर्को कुरा, यो आन्दोलनपछि धेरै पार्टीहरू पनि जन्मे हेर्नुहोस्। त्यो पार्टीहरू जन्मिँदै पहिला त के एउटा हुँदाखेरि 4-5वटा पार्टीले मात्रै लिँदाखेरि the piece was big enough होइन। अब अहिले थुप्रै पार्टीहरू आएको हुनाले त्यो काटिँदै जाँदाखेरि त्यो भएको हुनाले यो काटेको हुनाले पनि थोर आउनु कारण त्यो पनि हो भने दोस्रो कुरा के हो भन्दाखेरि हामीहरूले चुनावमा जाँदाखेरि विशेष अधिवेशनको time factor was very very small हेर्नुहोस्। जस्तो के अरे हामीले नीति निर्माण गर्ने, परिवर्तनको भने त अनुभूति जनतालाई दिनुको लागि, प्लस हामीहरूले चाहिँ उहाँ जिल्लामा गएर आफ्नो क्यान्डिडेटहरूको लागि तयार गर्दाखेरि पनि समय अभावको पनि एउटा परिस्थिति थियो हेर्नुहोस्।
कि यस्तो भयो, जनताको जनभावना एकातिर, काङ्ग्रेसको सुर र ताल चाहिँ आफ्नै पारामा गएर पो अलिकति मेल नखाएको हो कि?
होइन, त्यो पनि हो। किन मैले अहिले तपाईँलाई भने नि त स्पष्ट पारेँ, किन भन्दाखेरि एउटा जेनेरेसनको एउटा कुरा आइरहेको थियो नि, हामीले पनि रूपान्तर गर्न धेरै कोसिस गरेको हो नि र परिवर्तित अवस्थामा हामी पनि जान खोजेको हो, तर हामीहरूलाई टाइम फ्याक्टरले ऊ गरे अप्ठ्यारो पार्यो हेर्नुहोस्, मलाई त्यो लाग्छ।
जस्तो भनौँ डाक्टर शेखरको अब त्यो मतान्तर के फेरि जितार त भइ नै हाल्छ, 55,000 अनि के अरे निकटतम प्रतिद्वन्द्वीको डाक्टर शेखर कोइरालाको चाहिँ जम्मा 12,000, महामन्त्री द्वयकै अवस्था त्यस्तै, प्रदीप पौडेलजीको पनि त्यस्तै, गुरुराज घिमिरेको अवस्था त्यस्तै।
हजुर हो।
अब हुँदा हुँदा सुनिल शर्मा चाहिँ जित्छन् होला भनेर कङ्ग्रेसीहरू भन्थे, त्यहाँ थर्ड पोजिसन, स्वयं सभापति नै 12,000 मत अन्तरले पराजित हुनु भनेपछि अलिकति जनतासँगको जनभावनासँग चाहिँ ट्युनिङ मिलाएन कि क्या कङ्ग्रेसले?
होइन होइन, यस्तो के हो भन्दाखेरि हरेक आन्दोलन, तपाईँ संसारको आन्दोलन कुनै पनि हेर्दाखेरि एउटा स्विपिङ वेभ आउँछ हेर्नुहोस्, र स्विपिङ वेभले गर्दाखेरि न्यू जेनेरेसन र न्यू व्यक्तिलाई अब दिँदाखेरि राम्रो हुन्छ कि त्यसले के रिजल्ट ल्याउँछ कि भन्दाखेरि त्यो एउटा पनि च्यापमा परेको हेर्नुहोस्, बुझ्नु भएन के? एन्ड that was भन त बाउन्ड टु ह्यापन, किन भन्दा चेन्जेसले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ हेर्नुहोस्, त्यसले गर्दाखेरि। र अफकोर्स भने त अब यङ जेनेरेसनको पिपलहरू आएपछि मान्छेले चेन्ज हेर्न खोज्छन्, के गर्न सक्छन्, एउटा आशा पनि पलाएको हुन्छ त्यसबाट, त्यसले गर्दाखेरि त्यो अवस्थाको यसपालिको रिजल्ट हो हेर्नुहोस्।
हस्, thank you मानजी, thank you.
हस्, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका माननीय सांसद नेकपा एमालेका तर्फबाट सोमनाथ पौडेल हुनुहुन्छ। माननीयजी, यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद सर।
माननीयजी, आज शपथ ग्रहण गर्नुभयो, यहाँलाई शुभकामना र बधाई पनि छ। अब राष्ट्रिय सभाले रचनात्मक ढङ्गबाट कसरी भूमिका निर्वाह गर्नुपर्छ भन्ने ठान्नु भएको छ?
मूलत नीति निर्माण गर्ने थलो संसद हो, त्यसकारण नीति निर्माणमा नै संसदलाई हामीले केन्द्रित गर्नुपर्छ। खास गरी राष्ट्रिय सभा विभिन्न जाति समुदायको प्रतिनिधित्व चाहिँ यथोचित प्रतिनिधित्व गर्ने थलो पनि हो।
अर्को हिसाबले हेर्दा यो विज्ञहरूको, अनुभवी व्यक्तिहरूको थलो पनि हो। अब हामी युवाहरू पनि यो संसदमा प्रतिनिधित्व गरेर आएका छौँ। त्यसकारण राष्ट्रिय सभालाई नीति निर्माणको काममा केन्द्रित गर्नुपर्छ। नीति निर्माणको काममा केन्द्रित गरिरहँदा मैले के सम्झिरहेको छु भने हामी मतदाताप्रति बढी प्रतिबद्ध हुनुपर्छ। मतदाताको कुरा गरिरहँदा हाम्रा मतदाता स्थानीय तह र प्रदेश तह हो। त्यसकारण स्थानीय तह र प्रदेश तहलाई आवश्यक पर्ने कानुनी व्यवस्थाहरू मिलाउनका लागि त्यसका लागि राष्ट्रिय सभाले वकालत गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभामा चाहिँ अब लगभग दुई तिहाईकै लाइनमा गइरहेको छ। राष्ट्रिय सभामा त अहिलेसम्म उहाँहरूको शून्य उपस्थिति छ। अब प्रतिनिधि सभा र राष्ट्रिय सभाको टसल बढ्ने खतरा छ कि सहकार्य नै हुन्छ?
देशको हितमा नै प्रतिनिधि सभाले काम गर्छ भन्ने मलाई विश्वास छ। देश र जनताको हितमा काम गर्दा प्रतिनिधि सभासँग हामीले टसल गरिरहनु पर्ने, राष्ट्रिय सभालाई टसल गरिरहनु पर्ने कुनै जरुरी छैन। आवश्यक सहकार्य गरेर नै दुईटा सदन अगाडि बढ्छ।
अब तपाईँ त झापाकै हुनुहुँदो रहेछ गृह जिल्ला, त्यहाँ तपाईँका अध्यक्षको पनि भारी मत अन्तरले बालेन शाह वरिष्ठ नेता राजसभाकासँग पराजित हुनुभयो र अहिले समग्र एमाले मत पनि घटाएको छ 79को भन्दा। नेकपा एमाले मत किन घटाएर तपाईँका अध्यक्षले किन पराजय बेहोर्नु पर्यो?
अब यसका बारेमा पार्टीभित्र अलिक समीक्षा, गम्भीर समीक्षा गर्न आवश्यक छ। यस्तो बेला बेला देखिएकै छ। खास गरी 64को एउटा परिवर्तनपछि जनतामा एउटा आशाले चाहिँ त्यो बेला जनताले मत परिवर्तन गरेका थिए, नागरिकले मत परिवर्तन गरेका थिए। यो पछिल्लो कालमा पनि जनताको मत अभूतपूर्व रूपमा परिवर्तन भएको छ। यसमा हामीले केही कमी कमजोरी गरेका छौँ, पार्टीका हिसाबले कमी कमजोरी गरेका छौँ भने त्यसलाई सच्याउनुपर्छ, समीक्षा गर्नुपर्छ र जनताप्रति देशप्रति पुनः फेरि एकपटक प्रतिबद्धता व्यक्त गरेर देश र जनताको सेवामा लाग्नुपर्छ। आज जनताले नेकपा एमालेलाई कुर्सीमा होइन भुइँमा बसेर जनताको सेवा गर्न भन्ने अभिमत प्रदान गरेको छ। त्यसप्रति त्यो जिम्मेवारीप्रति बोध गरेर आगामी निर्वाचनका लागि नेकपा एमाले तयारी गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ। जनजीविकाको सवाल जुन ढङ्गले हिजोदेखि नेकपा एमाले उठान गरेको छ, राष्ट्रियताको सवाल जुन ढङ्गले उठान गरेको छ, स्वाभिमान र समृद्धि र विकासको जुन अभियान नेकपा एमाले अगाडि सारेको छ, त्यो विषयमा जनताको बिचमा जाने र सरकारलाई खबरदारी गर्ने काममा नेकपा एमाले अगाडि बढ्नुपर्छ। जहाँसम्म यो परिणामको कुरा छ, परिणाममा अब विभिन्न ढङ्गले यसमा हाम्रा पनि कमीहरू त पक्कै छन्, तर त्यो सँगसँगै हामीले कतिपय चाहिँ विषयहरूलाई जुन ढङ्गले सामाजिक सञ्जाल लगायतको दुरुपयोग गरेर जुन खालको भाष्यहरू निर्माण गरियो त्यसलाई हामीले यथेष्ट रूपमा चिर्न सकेनौँ, त्यसलाई हामीले यथेष्ट रूपमा जनतालाई सचेत पार्न सकेनौँ, जसका कारणले गर्दा हामीले यो परिणाम भएका छौँ र जनताका बिचमा फेरि पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले कमरेड योगेश भट्टराईको एउटा स्ट्याटस आएको छ कि त्यसमा उहाँले भन्नुभएको छ जेनजी जुन मुभमेन्ट भयो भदौ 23 र 24 त्यसको बारेमा पनि अब नेकपा एमाले धारणा परिवर्तन गर्नु आवश्यक छ भन्ने र उहाँले लेख्नु भएको छ। अब जेनजी मुभमेन्टको विषयमा नेकपा एमाले धारणा परिवर्तन गर्छ?
जेनजी मुभमेन्टका विषयमा पार्टीव्यापी रूपमा हामीले छलफल त स्वाभाविक रूपमा गर्न पर्ला, तर त्यो आन्दोलनका बारेमा नेकपा एमालेको खास त्यस्तो तात्विक परिवर्तन गरिरहनु पर्ने मैले देख्दिनँ। त्यो सन्दर्भमा युवाहरूले जुन सुशासनको कुरा गर्नुभएको छ, भ्रष्टाचार अन्त्यको कुरा गर्नुभएको छ, त्यसका सन्दर्भमा नेकपा एमालेको समर्थन छ, साथ छ र त्यो काममा नै नेकपा एमाले लागिराखेकै पार्टी हो। अब त्यो सन्दर्भमा चाहिँ नेकपा एमाले त्यसको विरुद्धमा थियो भने परिवर्तन गर्नुपर्छ भन्ने कुरा हुन्थ्यो। युवाहरूले उठाएको, नवयुवाहरूले उठाएको सवालमा जब समर्थन छ, त्यसलाई साथ सहयोग छ भन्ने भएपछि त्यसमा धेरै परिवर्तन जरुरी छ जस्तो लाग्दैन। उहाँले कुन कोणबाट भन्नुभएको छ त्यसलाई अब पार्टीमा एक ढङ्गले छलफलमा आउला, त्यसका बारेमा पार्टीव्यापी रूपमा हामीले छलफल गर्नेछौँ।
तपाईँलाई पनि जानकारी छ माननीयज्यू, जाँचबुझ आयोगले हिजो अहिलेको वर्तमान सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। जाँचबुझ आयोगले भोलि त्यो प्रतिवेदन उहाँहरूको भनाइअनुसार हामीले नैतिकता होइन फौजदारीकै सिफारिस गरेका छौँ भन्नुभएको छ, नाम चाहिँ अहिले गोप्य राख्नु भएको छ। भोलि जाँचबुझ आयोगको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्रीलाई फौजदारी अभियोगको लागि सिफारिस गर्यो र तपाईँका अध्यक्ष केपी शर्मा ओलीको त्यहाँ नाम आयो भने नेकपा एमाले के गर्छ?
यसका बारेमा पार्टीमा छलफल होला एउटा विषय। अर्को विषय चाहिँ यो आयोगकै सन्दर्भमा हामीले चाहिँ प्रश्न उठाइरहेका छौँ। आयोगका अध्यक्ष नै पूर्व योजना साथ उहाँले सामाजिक सञ्जालमा के के गर्नुपर्छ भनेर पूर्व लेख्नु नै भएको छ। त्यसकारण उहाँले जुन योजनाका साथ उहाँ आयोगमा जानुभएको छ त्यो योजना कार्यान्वयन गर्नका लागि उहाँले कुनै प्रतिवेदन दिनुभएको रहेछ भने त्यसका बारेमा पार्टीले दृष्टिकोण बनाउला। हामी आवश्यक छलफल गरेर त्यसका बारेमा अगाडि बढ्छौँ।
अहिलेसम्म तपाईँहरूले त्यसमा केही
त्यसका बारेमा अहिले भर्खर निर्वाचन सम्पन्न भएको छ, मतगणना अहिले पनि समापन भइसकेको छैन, समानुपातिक मतगणना भइरहेकै छ।
समानुपातिको गनिरहेका छन्?
केही क्षेत्रहरू अहिले पनि दुईवटा तिनवटा क्षेत्रहरूको अन्तिम परिणाम आउन बाँकी छ। त्यसकारण पार्टी अहिले निर्वाचनमा भएको जनताले दिएको एक एक मतलाई पनि सुरक्षित गर्ने र त्यसलाई गणना गरेर सुरक्षित गर्ने काममा नै, पुँजीकृत गर्ने काममा नै लागेको छ। त्यसकारण यो मतगणनाको काम सकिसकेपछि त्यसपछि पार्टीले अब कसरी अगाडि बढ्ने, कसरी चाहिँ योजना बनाएर अगाडि बढ्ने, अहिलेसम्म हामीले गरेका कामहरूका सन्दर्भमा कसरी समीक्षा गरेर अगाडि बढ्ने भन्ने बारेमा पार्टीमा छलफल हुन्छ, व्यापक छलफल हुन्छ र त्यसअनुसार हामी योजना बनाएर अगाडि बढ्छौँ।
हस्, thank you Manoj, thank you.
धन्यवाद sir, thank you.